हेलो गाइस, तपाईलाई यस डाउट क्वेसन्स युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु म्याथमेटिक्सको, जुन चाहिँ तपाईको फाइनल इक्जाममा सोध्न सक्छ। यहाँ हेर्न सक्नुहुन्छ 2079 सालमा चाहिँ सोधेको छ र यिनी क्वेसनहरू अब 2080 सालमा सोध्न सक्छन् र अझै फर्दर पनि सोध्न सक्छन्। अब यहाँ हेर्न सक्नुहुन्छ 2075 सालमा पनि सोधेको छ यही क्वेसनहरू। यहाँ हेर्न सक्नुहुन्छ फोरमा सोधेको छ, 5 मार्क्सको सोध्छ। त्यसै गरी 2075 भइहाल्यो, 2000 तपाईँको 73मा पनि सोधेको छ। यहाँ हेर्न सक्नुहुन्छ 2073को 4 मार्क्स 4 नम्बरमा सोधेको छ, 5 मार्क्सको क्वेसन है। एकदमै इम्पोर्टेन्ट रहेको छ, अब पनि सोध्न सक्छ। अब चाहिँ ढिला नगरिकन चाहिँ हामी क्वेसन नम्बर 1बाट चाहिँ स्टार्ट गरौँ। एकदमै दुईवटा ट्रिक दिन्छु, तपाईँहरू दुईवटा मध्ये जुनसुकै पनि गर्न सक्नुहुन्छ, एकदमै इजी रहेको छ है। रुटवालाको लागि अर्को ट्रिक हुन्छ, यसको लागि अर्को ट्रिक हुन्छ होइन, बिना रुटको लागि अर्को ट्रिक हुन्छ। भनेपछि ट्रिकहरू दिन्छु, त्यसमा चाहिँ इजी ट्रिकलाई आफूले युज गरेर चाहिँ इक्जाममा गर्न सक्नुहुन्छ है। सबभन्दा पहिला के बुझ्ने भने जब तपाईलाई यस्तो क्वेसन, यस प्रकारको क्वेसन दिएको छ र त्यति बेला तपाईको रुट दिएको छ भने सबभन्दा पहिला हामीले दुईवटा ट्रिक गर्न सक्छौँ। हामी फर्स्ट मेथडबाट गर्छौँ है, फर्स्ट मेथडबाट गर्छौँ। फर्स्ट मेथडमा सबभन्दा पहिला दुईटै मेथडमा के गर्नुपर्छ, गिभन दिएको कुराहरूलाई लेख्नुहोस्। हामीलाई के दिएको छ, a plus ib is equal to under root 1 plus I open 1 minus I दिएको छ। यो सबभन्दा पहिलो ट्रिक भइहाल्यो। अब यसमा के गर्नुहोस् भने यो जुन अन्डर रुटको भित्रवाला छ त्यसलाई चाहिँ कन्जुगेट गर्नुहोस् है। त्यसलाई कन्जुगेट गर्छु म। अब चाहिँ यो लेफ्ट ह्यान्ड साइडलाई चाहिँ जस्ताको त्यस्तै लेख्ने र राइट ह्यान्ड साइडमा कन्जुगेट गर्ने। कन्जुगेट गर्नका लागि चाहिँ माथिको टर्मलाई जस्ताको त्यस्तै लेख्ने, ओपन गर्ने, तलको टर्मलाई पनि जस्ताको त्यस्तै लेख्ने। अब के गर्ने भनेपछि जुन यो तलको टर्म छ, यो टर्म जुन साइनमा छ त्यसको अपोजिट साइनले तल र माथि मल्टिप्लाई गर्ने। जस्तै यो माइनस साइनमा छ भने हामी के गर्छौँ, प्लस साइनले तल र माथि मल्टिप्लाई गर्छौँ है। यहाँ चाहिँ तपाईँको प्लस साइनले दुइटैमा मल्टिप्लाई गर्छौँ। यदि यो प्लसमा हुन्थ्यो भने माइनस साइनले दुइटैमा मल्टिप्लाई गर्थ्यौँ। यो चाहिँ कन्जुगेट भन्छन् यसलाई है। अब के गर्नुहोस् भने तपाईँहरू अब यसलाई चाहिँ सल्भ गर्नुहोस् है। अब लेफ्ट ह्यान्ड साइडलाई जस्ता त्यस्तै लेख्नुहोस्, फेरि राइट ह्यान्ड साइडमा के गर्नुहोस् भने 1 plus I into 1 plus I भनेको के हो, 1 प्लस आईको होल स्क्वायर हो। त्यसै गरी ओपनमा के छ, 1 minus I into 1 plus I भन्नुको अर्थ यो कस्तो फर्ममा जान्छ भनेपछि a plus b a minus b, a plus b a minus बीको formula के हो, a square minus b square भनेपछि त्यस्तै फर्ममा जान्छ। हामी के लेख्छौँ, 1 स्क्वायर माइनस I square. अब के गर्नुहोस्, फेरि लेफ्ट ह्यान्ड साइडलाई जस्ता त्यस्तै जानुहोस् अनि राइट ह्यान्ड साइडमा जानुहोस्। अब यहाँ इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने भनेको के हो, हामीले इम्पोर्टेन्ट कुरा बुझ्छौँ हामी, इम्पोर्टेन्ट लेख्नुहोस् त तपाईँहरू, एकदम इम्पोर्टेन्ट कुरा। यहाँ चाहिँ के हुन्छ, I square is equal to minus 1 हुन्छ, एकदम इम्पोर्टेन्ट कुरा, I square is equal to minus 1। र अब माथि हेर्नुहोस् 1 प्लस आईको होल स्क्वायर छ भनेपछि यो होल स्क्वायरले चाहिँ के हुन्छ, तपाईँको दुइटैमा बाँडिन्छ। अर्थात् हामी डाइरेक्ट के गर्न सक्छौँ, यो चाहिँ 1 प्लस आईको चाहिँ होल स्क्वायर जस्ताको त्यस्तै लेख्ने र चाहिँ 1 स्क्वायर पनि 1 स्क्वायर भनेको कति हो, 1 हुन्छ। त्यसै गरी I square भनेको के हो, I square भनेको के हो, माइनस 1 भनेपछि माइनस 1 इन्टु माइनस कति हुन्छ, प्लस 1 है। अब चाहिँ हामी के गर्छौँ, रुटलाई चाहिँ दुइटै भागमा चाहिँ डिभाइड गर्छौँ है। अब चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ। यहाँसम्म पछि के गर्नुहोस् भने यो रुटलाई चाहिँ माथि पनि तल पनि दुइटैमा पठाउनुहोस् है। अब यो रुटलाई चाहिँ दुइटैमा पठाइसकेपछि अब हामीलाई के थाहा छ भने यो जुन स्क्वायर रुट छ होइन, यसलाई चाहिँ यो होल स्क्वायरले काट्ने गर्दछ है। अनि 1 प्लस 1 कति हुन्छ, 2 लेख्छ है। अब हामी यहाँ के लेख्छौँ, यो जस्ताको त्यस्तै सार्छौँ यहाँनिर, अनि यहाँनिर के लेख्छौँ 1 प्लस 1 2, अनि यो चाहिँ होल स्क्वायर काटिएको देखाउँछ है। अब चाहिँ यहाँ प्लस भएका कारण, यो प्लस भएका कारण, माथिको टर्म प्लस भएका कारण हामी यसलाई चाहिँ जुन यो बेसमा रुट 2 छ यसलाई चाहिँ दुई भागमा विभाजन गर्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू है, दुई भागमा विभाजन गर्छौँ। यहाँ चाहिँ हामीले दुई भागमा विभाजन गरिसक्यौँ। अब के गर्छौँ भने हामी चाहिँ यसलाई चाहिँ इक्वेट गर्छौँ, दुइटै साइड इक्वेट गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ ए को टर्मलाई चाहिँ एसँग इक्वेट गर्छौँ र चाहिँ आईसँग जुन कोफिसिएन्ट छ त्यसलाई चाहिँ आईसँग गर्छौँ। अर्थात् हामी चाहिँ रियल र चाहिँ इमेजिनेरी पार्ट चाहिँ कम्पेयर गर्छौँ है। Comparing real and imaginary part लेखेँ। अब यहाँ कम्पेयर गर्दाखेरि मैले के भने यो जुन ए को टर्म छ यो ए को टर्मलाई यो ए को टर्म मान्नुपर्छ भनेपछि a is equal to 1 by root 2 लेख्छौँ। त्यसै गरी अब हाम्रो बी को टर्म भनेको कति छ, यो आई को कोफिसिएन्ट भनेको कति छ, बी। अर्थात् यहाँ के लेख्छौँ, and b is equal to यहाँ आई को कोफिसिएन्ट कति छ, 1 बाई रुट 2, यहाँ पनि 1 बाई रुट 2। अब हाम्रो ए को र बी को भ्यालु आइहाल्यो है। अब हाम्रो ए को र बी को भ्यालु आयो। हामीलाई चाहिँ क्वेसनले a square plus b square is equal to 1 prove गर्नुहोस् भनेको छ। अब हामी लेफ्ट ह्यान्ड साइड ल्याउँछौँ, लेफ्ट ह्यान्ड साइडमा a square plus b square राख्छौँ र यसको ए को भ्यालु राख्छौँ र बी को भ्यालु राख्छौँ अनि होल स्क्वायर गरिदिन्छौँ तिनीहरूको। यहाँ हामीले ए को भ्यालु पनि राख्यौँ र बी को भ्यालु पनि राख्यौँ। अब यसलाई चाहिँ के गर्नुहोस्, यो चाहिँ स्क्वायरलाई खोल्नुहोस्, त्यसपछि के हुन्छ हेर्नुहोस्।
यो स्क्वायरले यो रुट काटिन्छ भनेपछि 1/2 बच्छ, यहाँ पनि 1/2 बच्छ। यो भनेको कति हो? 2लाई कमन लिनुहोस्, यो भनेको 1 प्लस 1 कति आउँछ? यो भनेको 1 आन्सर आउँछ। राइट ह्यान्ड साइड प्रुभड हुन्छ है, राइट ह्यान्ड साइड प्रुभड। यो चाहिँ हाम्रो फर्स्ट मेथड भइहाल्यो। अब हामी सेकेन्ड मेथडमा जाउँ। सेकेन्ड मेथडमा पनि के गर्नुहोस्, पहिला चाहिँ सबभन्दा पहिला गिभन जे दिएको छ त्यसलाई लेख्नु पर्छ। गिभन दिइसकेपछि हामी के गर्छौँ, यदि क्वेसनमा स्क्वायर छ भने यो स्क्वायर रुटलाई चाहिँ हटाउँछौँ, भनेपछि स्क्वायरिङ अन बोथ साइड गर्छौँ। किन? यो रुटलाई चाहिँ हामीले हटाउनु छ, सो हामी स्क्वायरिङ अन बोथ साइड गर्छौँ। दुइटै साइड हामीले स्क्वायरिङ गरिसक्यौँ। अब हामीलाई के थाहा छ, यो जुन स्क्वायरले यो रुट काट्छ। अब हामीसँग के बच्छ त्यो यहाँ लेख्छौँ हामीहरू। यसपछिको स्टेप भनेको यो। अब यहाँसम्म आइसकेपछि दुइटै साइड मोडुलस साइन दिनुपर्छ। यहाँ चाहिँ हामी दुइटै साइड के दिन्छौँ, मोडुलस साइन दिन्छौँ। तपाईँहरूको लागि मोडुलस दिनका लागि चाहिँ कम्प्लेक्स नम्बरहरूमा मोडुलस दिनुपर्छ। जस्तै a plus IB, a plus IB एउटा कम्प्लेक्स नम्बर हो, यसमा चाहिँ मोडुलस दिन्छु र चाहिँ यो होल स्क्वायर जस्ताको त्यस्तै छ। अर्को यो चाहिँ राइट ह्यान्ड साइडमा के गर्नुहोस् भने 1 plus I open 1 minus I जस्ताको त्यस्तै, र यसमा पनि मोडुलस दिने। यो मोडुलस भनेको के हो भनेपछि तपाईँको एब्सोल्युट भ्यालु निकाल्नुहोस् भन्न खोजेको हो है। अब यहाँनिर के गर्नुहोस् भने जुन यो होल मोडुलस छ, अर्थात् यो दुइटैमा मोडुलस छ, अब यसमा टुक्र्याउनुहोस्, एउटा माथि लग्नुहोस् एउटा तल लग्नुहोस्, अर्थात् मोडुलसलाई चाहिँ दुइटै भागमा चाहिँ टुक्र्याउनु पर्छ। यो टुक्राइसकेपछि के गर्ने भने अब तपाईँहरूलाई इम्पोर्टेन्ट कुरा बताउँछु म, इम्पोर्टेन्ट कुरा बताउँछु, इम्पोर्टेन्ट नोट डाउन गर्नुहोस्। यदि तपाईँहरूलाई यसरी मोडुलस साइन दियो र कम्प्लेक्स नम्बरमा भनेपछि हामीले बुझ्नुपर्छ एब्सोल्युट भ्यालु निकाल्नुहोस् भनेर। अब एब्सोल्युट भ्यालु निकाल्नका लागि जस्तै एक्स प्लस आइवाई एउटा कम्प्लेक्स नम्बर छ, यसको एब्सोल्युट भ्यालु निकाल्नुहोस् भनेपछि हामी के गर्छौँ, यो दुईवटा रेखालाई चाहिँ एउटा तलको रेखा एउटा माथिको रेखा मान्छौँ र भित्रका जुन यक्स र वाइ आई बाहेक सबैको स्क्वायर गर्छौँ र बिचमा प्लस साइन हुन्छ, बिचमा प्लस साइन र यहाँ यक्स स्क्वायर यहाँ चाहिँ वाइ स्क्वायर हुन्छ, अर्थात् यहाँ चाहिँ यक्स स्क्वायर यहाँ वाइ स्क्वायर, आईलाई छोड्नुपर्छ। यो चाहिँ हाम्रो के हो, एब्सोल्युट भ्यालु है। अब यहाँनिर पनि त्यही गर्छौँ हामीहरू। यहाँनिर के गर्छौँ, यो स्क्वायर छँदैछ, यो बाहिरको स्क्वायर, अनि यो ए प्लस आइबी एउटा कम्प्लेक्स नम्बर, अनि यहाँ मोडुलस साइन छ भनेपछि सर्वप्रथम त यो मोडुलस साइनलाई हामी के गर्छौँ, एउटा चाहिँ स्क्वायरको रूपमा मान्छौँ, एउटा मोडुलस अर्को मोडुलस, अनि ए को स्क्वायर कति हुन्छ, ए स्क्वायर प्लस आईलाई छोड्नुपर्छ र अर्काको स्क्वायर बी स्क्वायर, यसलाई चाहिँ होल स्क्वायर जस्ताको त्यस्तै छ है। अब यसमा पनि त्यस्तै गर्छौँ। यसमा के छ, एउटा अन्डर रुट, अर्थात् यो मोडुलसलाई केले लिन्छ, यो अन्डर रुटले लिन्छ र चाहिँ वान स्क्वायर जस्ताको त्यस्तै, यससँग आईको कोफिसियन्ट कति छ, केही छैन भनेपछि वान हुन्छ त्यहाँ, वान स्क्वायर होल ओपन। यहाँ कति हुन्छ, यहाँ पनि के गर्नुहोस्, अन्डर रुट गर्नुहोस् त्यस्तै, यहाँ वान वान छ भनेपछि वानको स्क्वायर बिचमा प्लस साइन हुन्छ, अनि योसँग आईको कोफिसियन्ट कति छ, माइनस वान, वान छैन माइनस वान, सो माइनस वानको स्क्वायर गर्छौँ। अब यसलाई क्यालकुलेट गर्छौँ हामीहरू। यहाँ चाहिँ क्यालकुलेट गर्दा यो चाहिँ स्क्वायरले यो रुट काट्छ, हामीसँग के बच्छ, a square plus b square अनि is equal to यो जस्ताको त्यस्तै लेख्नुहोस्। यो भनेको कति, वान स्क्वायर भनेको कति हो, वान प्लस वान स्क्वायर भनेको वान, होल अपन गर्नुहोस्। यहाँ पनि वान स्क्वायर भनेको कति हो, वान प्लस माइनस वानको स्क्वायर भनेको कति हो, वान। भन्नुको अर्थ तल र माथि सेम छ, this is cancel out, अर्थात् वान हुन्छ यहाँ। अब दियरफोर हामी के लेख्छौँ, a square plus b square is equal to 1, this is proved. Thank you है। अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामी इम्पोर्टेन्ट क्वेसन लिनेछौँ एकदम ओल्ड is गोल्डबाट। र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन र लाइक सेयर पनि गर्नुभएको छैन भने तपाईँहरूको साथीहरूलाई सेयर र लाइक गर्न पनि पठाउनु होला। Thank you.